आदरणीय दर्शकहरू, भोलि विक्रम सम्वत 2080 साल फाल्गुन महिनाको 2 गते रहेको छ। यो बुधबारको विशेष दिन रहेको छ, सरस्वती पूजा गर्ने दिन। विद्याकी खानीको रूपमा लिन सकिन्छ, सङ्गीतको खानी र ज्ञानको खानीको रूपमा सरस्वती देवीलाई लिन सकिन्छ। त्यसैले हामी भोलि वसन्त पञ्चमी, सरस्वती पूजा विभिन्न नामले चाहिँ पूजाआजा गर्दैछौँ। कुनै कलाकार किन नहोस्, कुनै सङ्गीतकार किन नहोस्, कुनै विद्या आर्जन गर्ने विद्यार्थी किन नहोस्, शिक्षक किन नहोस्, हामी सबैको लागि ज्ञान चाहिन्छ। त्यसैले ज्ञान शिक्षाबाट हामीले प्राप्त गर्न सक्छौँ। शिक्षा दिने, ज्ञान दिने, सङ्गीत दिने, साहित्य दिने, कला दिने, है कुनै पनि एउटा चाहिँ शक्ति दिने, हामीले कुनै पनि ज्ञान प्राप्त गर्ने, शक्ति प्राप्त गर्ने भनेको सरस्वती। त्यसकारण ज्योतिषहरूलाई त झन् सरस्वतीको वरदान चाहिन्छ। त्यसैले भोलिको दिनमा तपाईँ हामी सबैले सरस्वती पूजा गर्ने विशेष दिन रहेको छ। आज म तपाईँको माझमा के खुलासा गर्छु भने ससाना बालबालिकाहरूलाई हामीले सरस्वती पूजाको दिनमा अक्षर आरम्भ कसरी गराउने, पहिला सुरुमा के अक्षर लेख्न लगाउने पहिलो कुरा त्यो, र हामीले कुन दिशातर्फ फर्किएर पूजा गर्न लगाउने, र सरस्वती पूजा गर्दा चाहिने आवश्यक सामग्रीहरू के के हुन्, सरस्वती पूजा घरमा कसरी गर्ने, स्कुलमा कसरी गर्ने, मन्दिरमा कसरी गर्ने र सम्पूर्ण सामग्रीहरू, विधि तरिका र हामीले सरस्वती पूजाको दिनमा सबैले गर्नुपर्ने काम र कर्तव्यको बारेमा सम्पूर्ण जानकारी दिन्छु। नआत्तिकन अन्तिमसम्म भिडियो हेर्ने प्रयास गर्नुहोला। वास्तवमा हरेक वर्ष वर्षमा एउटा यस्तो दिन हुन्छ, त्यो भनेको वसन्त पञ्चमी हो। फाल्गुन महिनाको 2 गते यस वर्ष परिरहेको छ सरस्वती पूजा। भोलि सरस्वती पूजाको दिनमा, वसन्त पञ्चमीको दिनमा हामी बिहानै उठ्ने, घर परिवारका सबै सदस्यहरू बिहान उठ्ने। बिहान उठिसकेपछि हामी स्नान गर्ने। स्नान भनेको नुहाउने काम हो, नुहाइ धुवाइ गर्ने, किनभने हामीले सरस्वतीको पूजा गर्नुपर्नेछ। उनी ज्ञान दिने, उनी विद्या दिने, उनी शिक्षा दिने सरस्वती मातालाई हामीले आजको दिनमा सम्झिनु छ। त्यसैले सबैले नुहाइधुवाइ गरेर शुद्ध वस्त्रहरू, लुगाहरू धोइधाइ गरेर राखेका लुगा लगाउने। आजको दिनमा सेतो लुगा लगाउनु राम्रो मानिन्छ, पहेँलो लुगा लगाउनु राम्रो मानिन्छ। त्यसैले यहाँले सेतो पहेँलो जस्तो पनि लाउन सक्नुहुन्छ। तपाईँलाई पहेँलो मनपर्छ पहेँलो लुगा लाउन सक्नुहुन्छ, सेतो लुगा लाउन सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ लुगा लगाउन सक्नुहुन्छ। अब हामी तयारी अवस्थामा पायौँ। सरस्वती मातालाई पूजा गर्नको लागि हामीलाई के चाहिन्छ? फोटो चाहिन्छ। एउटा फोटो तयारी अवस्थामा राख्ने। सरस्वतीलाई हामीले बाँसुरी तयार गरिदिन सक्छौँ। आज मयुरको प्वाख पनि हामीले तयार गर्न सक्छौँ। सरस्वतीको लागि वीणा भए सरस्वती मातालाई लगाइदिने एउटा माला तयार गर्न सक्छौँ। सरस्वती मातालाई चढाइदिने हामीले पहेँलो कपडा, सेतो कपडा, पहेँला फुलहरू, रङ्गी बिरङ्गी विभिन्न किसिमका फुलहरू पनि चढाउन सक्यौँ। विशेष गरेर सेता फुलहरू हामीले सरस्वती मातालाई चढाउन सकियो। मिठाईहरू भए। त्यसरी हामीले यी सामग्रीहरू, विभिन्न सामग्रीहरू हामीले तयारी अवस्थामा गर्ने। आजको दिन सरस्वती पूजा गर्नको लागि विशेष गरेर गणेश भगवानको पनि पूजा गर्नुपर्छ। त्यसकारण सकभर आज हामीले दियो कलश गणेशलाई स्थापित गर्नुपर्छ। कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः भनिन्छ। त्यसैले दियो कलश गणेश यी चिजहरू पनि तपाईँले स्थापित गर्नुभयो भने राम्रो हुन्छ। किनभने हामीले दियो बालेर कुनै पनि कार्यक्रमको औपचारिक उद्घाटन गरिरहेका हुन्छौँ। त्यसकारण दियो बाल्न पनि राम्रो मानिन्छ। जे छ, तपाईँ कोठामा हुनुहुन्छ, घरमा हुनुहुन्छ, डेरामा हुनुहुन्छ, स्कुलमा हुनुहुन्छ, मन्दिरमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे कुरा उपलब्ध छ, तर हामीले सरस्वती माताको के गर्नुपर्छ? पूजा चाहिँ सबैले गर्नुपर्छ र स्मरण गर्नुपर्छ। त्यसैले अब यो सरस्वती माताको बारेमा तपाईहरू धेरै विज्ञ हुनुहुन्छ, मैले भनिरहनु पर्छ जस्तो लाग्दैन। त्यही पनि मैले तपाईलाई के भन्छु भन्दा चन्द्रमाको जस्तो उज्जवल हुनुहुन्छ सरस्वती माता, सेतो वस्त्र लगाएर हातमा वीणा, त्यसै गरी वरदान दिनको लागि चाहिँ मालासहित एकदम सजिएको अवस्थामा रहनुहुन्छ। सेतो कमलको फुलमा चाहिँ आसीन हुनुहुन्छ। त्यसैले भोलि हामीले कमलको फुल सरस्वती मातालाई चढाउन सक्छौँ। त्यसै गरी ब्रह्मा, विष्णु र शिव आदि सबैको उपासना गर्नुहुन्छ। कसले? सरस्वती माताले। ब्रह्मा, त्यसै गरी विष्णु र शिव सबैको उहाँले चाहिँ उपासना गर्नुहुन्छ सरस्वती माता। उनै सरस्वती माता हाम्रा अज्ञानतालाई चिर्दै हामीलाई निर्मल ज्ञान दिनको लागि सरस्वती माताले महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ। त्यसैले भोलिको दिनमा सङ्गीत, ज्ञान र विद्या सबै प्राप्त गर्नको लागि उनै सरस्वतीको हामीले चाहिँ भोलि पूजाआजा गर्नुपर्छ र सरस्वतीको हामीले चाहिँ पक्कै पनि महिमा गाउनुपर्छ।
त्यसैले यसलाई हामी श्री पञ्चमी भनेर पनि भन्छौँ, वसन्त पञ्चमी भनेर भन्छौँ, सरस्वती पूजाको दिन पनि भनेर भन्छौँ। त्यसकारण सरस्वती पूजाको दिनमा पहिलोपटक ससाना बालबालिकाहरूलाई अक्षर आरम्भ गर्ने पनि विशेष दिन रहेको छ। त्यसैले आफ्ना बालबालिकाहरू स्कुल पठाउने उमेरका बालबालिकाहरूलाई अक्षर आरम्भ गराउन चाहनुहुन्छ भने भोलि विशेष गरेर फाल्गुन महिनाको 2 गते सरस्वती पूजाको दिनमा यहाँले के गर्न सक्नुहुन्छ, विशेष गरेर सरस्वतीको पूजाहरू गरेर विद्याको आरम्भ गर्नको लागि, पढाइको आरम्भ गर्नको लागि अक्षर आरम्भ गराउन सक्नुहुन्छ। विशेष गरेर वसन्त ऋतुको सुरुवातसँगै क्रमशः वसन्त ऋतुको सँगसँगै हिउँदको चिसो चिसो यो समयलाई छेड्दै, जाडोलाई छेड्दै अब बिस्तारै बिस्तारै कुहु कुहु कोइलीको आवाज सुन्दै अब हामी बिस्तारै न्यानो मौसममा प्रवेश गर्ने यो समयमा सरस्वती पूजाको सुअवसर परिरहेको छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने सरस्वती मातालाई पूजा गर्नको लागि तपाई हामीले स्कुल, त्यसै गरी घरमा, मन्दिरहरूमा जहाँ पनि पूजाहरू गर्न सक्छौँ। विद्यार्थी भाइबहिनीहरू वृहत कार्यक्रमहरू गरेर विभिन्न विद्यालयहरूमा, स्कुलहरूमा सरिक भएर सरस्वतीको पूजा भोलि गर्दै हुनुहुन्छ र फाल्गुन महिनाको 2 गते यहाँहरूले पूजा गर्दै हुनुहुन्छ। कसैले घरमै आफूले पढ्ने किताब, त्यसै गरी आफूले पूजा गर्ने पूजा कक्षामा सरस्वती माताको फोटो राखेर पूजा गर्दै हुनुहुन्छ। जे होस्, तपाईँले जहाँ र जुन अवस्थामा रहनुहुन्छ सरस्वती माताको पूजाहरू गर्न सक्नुहुन्छ। त्यसैले तपाई नजिकमा सरस्वतीका मन्दिरहरू छन् भने पनि मन्दिरहरूमा पूजा गर्न सक्नुहुन्छ। जस्तै काठमाडौँमा सरस्वती मन्दिरहरू रहेका छन्, नेल बाराई भन्ने ठाउँमा छ, त्यसै गरी लाजिमपाटमा छ स्वयम्भू, त्यसै गरी गौरीधाराको नील सरस्वती मन्दिर रहेको छ, ललितपुरको तपाईको लेले आदिमा मेला पनि लाग्ने गर्छ। नेपालभरिका विभिन्न सरस्वती मन्दिरहरू र विद्याका केन्द्रका मानिएका विद्यालयहरूमा पनि सरस्वती माताको मन्दिरहरू, मूर्तिहरू राखिएका छन् र त्यसै गरी पशुपतिमा रहेको सरस्वतीको मूर्तिमा पनि त्यहाँ पनि पूजा गरिन्छ र त्यहाँ पनि नेपालका परिवेशमा हेर्ने हो भने हरेक ठाउँमा सरस्वतीका चाहिँ मन्दिरहरू रहेका छन्। त्यसैले हामीले के बुझ्ने हो भने अब सरस्वतीलाई हामीले कसरी पूजा गर्ने भन्ने कुरा तपाईले बुझिहाल्नुभयो। सरस्वतीलाई पूजा गर्नको लागि हामीले सेतो फुलहरू चढाउन सक्छौँ, पहेँला फुलहरू चढाउन सक्छौँ, आफूले सेतो लुगा अथवा पहेँलो लुगा लगाएर सरस्वती माताको पूजाहरू गर्न सक्छौँ। कालो बाहेक जुनसुकै लुगा लगाउन पाउन सक्नुहुन्छ, कालो निलो नलगाउनु होला। त्यसरी पूजा गर्ने र पहिलोपटक अक्षर आरम्भ गर्ने बालबालिकाको लागि तपाईले ओम श्री गणेश भनेर लेख्न सिकाउनु होला। त्यसै गरी ओम सरस्वती भ्यो नमः, सरस्वती माता भनेर लेख्न सिकाउन सक्नुहुन्छ। अरू केही नलेखाए पनि ओम भन्ने शब्द सुरुमा लेख्न लगाउनु भयो भने राम्रो हुन्छ। सबैभन्दा ओम शब्द भनेको आफैमा एउटा चाहिँ धार्मिक शब्द हो, यसको चाहिँ अर्थ महत्त्व छ। त्यसकारण ओम भन्ने शब्द तपाईले लेखेर पनि शुभारम्भ गराउन सक्नुहुन्छ। त्यसै गरी श्री गणेश, गणेश भनेर लेख्न, ओम श्री गणेश भनेर लेख्न पनि सिकाउन सक्नुहुन्छ। त्यसै गरी सरस्वती, ओम सरस्वती माता, जय सरस्वती माता भनेर पनि यहाँले लेख्न सिकाउनुहुन्छ। हातले समातिदिएर यहाँले लेखाउनु होला र उत्तरतिर फर्काएर, भोलि चन्द्रमा उत्तर रहेका छन्, त्यसकारण उत्तरतिर फर्काएर यहाँले आफ्ना बालबालिकाहरूलाई चाहिँ अक्षर आरम्भ गराउन सक्नुहुन्छ। र बिहानको समय 7 देखि 8:30 बजेको भित्रको यो समय पनि अनुकूल रहेको छ र यद्यपि भोलिको दिनैभरि जुनसुकै समयमा पनि यहाँले चाहिँ अक्षर आरम्भहरू गराउन सक्नुहुन्छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र विशेष गरेर सरस्वती मातालाई एउटा माला लगाइदिनु राम्रो मानिन्छ। त्यसै गरी धूपदीपहरू गरिदिने। हामीले सरस्वती माताको पूजा गर्नुभन्दा पहिले दियो, कलश, गणेश आदि ठाउँहरूमा पूजा गर्ने। त्यसकारण हामीले सबभन्दा पहिले के गर्छौँ, दियो बाल्छौँ। त्यसपछि हामीले दियो बालिसकेपछि गणेशको पूजा गर्छौँ, त्यसपछि फेरि दियोको पूजा गर्छौँ, फेरि हामीले कलशको पूजा गर्छौँ, त्यसपछि सरस्वती माताको पूजाहरू गर्छौँ। हामीले यसरी पूजाहरू गर्नुपर्ने अवस्था रहन्छ। तपाईहरू घरमा पूर्व उत्तर ईशान्य कोणमा सरस्वती माताको फोटो मूर्ति राखेर आफ्ना बालबालिकाहरूलाई भोलिको दिनमा पूजाआजा गराउन सक्नुहुन्छ। आफ्ना बालबालिकाका पढ्ने किताबहरूमा मयूरको प्वाखहरू राखिदिने, झोला ब्यागहरूमा मयूरको प्वाखहरू राखिदिने, यी कामहरू गराउन सक्नुहुन्छ। र विद्यालयहरूमा सरस्वतीका मन्दिरहरूमा पनि लगेर बालबालिकालाई तपाईले पूजाआजामा सरिक बनाउन सक्नुहुन्छ। र पहिलोपटक स्कुल विद्यालय भर्ना गर्न चाहनुहुन्छ भने सरस्वती पूजाको दिनमा विद्यालय स्कुलमा भर्ना गराउन सक्नुहुन्छ। र यसरी तपाईले चाहिँ पक्कै पनि वसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजाको यो दिनलाई विशेष धुमधामका साथ मनाउन सक्नुहुन्छ। हामी यही श्री पञ्चमी र वसन्त पञ्चमीको अवसरमा शुभकामना व्यक्त गर्छौँ।
अब भने हामी कार्यक्रमबाट बिदा लिन्छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा, जन्ममितिबाट ग्रहदशा, भाग्य हेराउन चाहनुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोस् अथवा डाइरेक्ट फोन गर्नुहोला। 9847844095, 9809560557 यहाँहरूको लागि खुला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको आजको दिन सुखमय बितोस्। नमस्ते, जय होस्।